ल आज चाहिँ हामी सागुरी गढीतिर ल आँप लिनको लागि चाहिँ हिँडिरहेछौँ।
म पनि हिँड्ने ल।
बाइकहरू चाहिँ अगाडि एउटा गयो, 2 3 4 5वटा बाइक, 1 2 3 4 5वटा बाइक, लेकको सबै बाइकहरू चाहिँ सबै। म चाहिँ लास्टमा छु, अब जानुपर्ने हुन्छ। हामी चाहिँ यस्तो छ क्या आज चाहिँ मौसम। हामी चाहिँ पारी हिँडेको छौँ आज धनकुटा जिल्ला आँप लिनलाई। साथीहरू चाहिँ सबै अगाडि गइरहेछन्, म चाहिँ सबैभन्दा पछाडि छु। आज बाटो कस्तो कस्तो छ सबै देख्नुहुनेछ। साथै मौसम पनि आज चाहिँ एकदम खराब छ क्या, पानी पर्दा जस्तो छ, तै पनि हिँडिरहेको छौँ। अब के हुन्छ, हाम्रो गाउँको बाटो चाहिँ यस्तै छ एकदम है। साथीहरूले त कहाँ पुग्यो हौ, डर पो लाग्ने रहेछ त एक्लै त। पुगिसक्यो फेरि ठिकै रहेछ यतिको बाटो चाहिँ। हेलमेट लगाएर चाहिँ कस्तो कुदाउनु चाहिँ मजा आउँदो रहेछ क्या, केही पनि नसुनिने हल्ला, सर गएको मात्रै पाइने। आराम रहेछ। यहाँ चाहिँ मैले भेटेँ है साथीहरूलाई चाहिँ, यहाँ छ दुईजना ओह्रालोमा। ए यस्तो हेलमेट नमिलेर क्या तल एकजना गइरहेको रहेछ। ओ my God, पैसाहरू झर्न सक्छ, चेन पनि नलाइरहेछ। सिङ्गल चाहिँ कस्तो मजा आउँदो रहेछ क्या यस्तो अफरोडमा। यस्तो केटाहरूले बाटो चाहिँ बनाएको छ राम्रै। आमामामा, कुनै फिल्मको सुटिङ भइरहेको जस्तो फिल भइरहेछ त है। आमामा, ल है बाटो त ए धेरैजनासँगै हिँडेपछि चाहिँ लडिने डर हुन्छ क्या। टर्निङ मोडौँ है केटा हो, टर्निङ मोडौँ है। यो चाहिँ नयाँ भएर क्या हो पुरा। अगाडि गएर भिडियो बनाऊँ भनेको मान्दैन त केटाहरू त।
बाटो चाहिँ यस्तै छ बर्खा सिजनमा। के गर्नु, यहाँ तल दुईजना चाहिँ ठिक छ, नहेरौँ बाटो हेरौँ है। अब अप्ठ्यारो बाटो पार गरियो। पुरा सुइकिँदैछ त पछाडिको चक्का त। आउँदैछ नै हाम्रो टोलीहरू चाहिँ खतरा। जाउँ न होङ्कु पारी गएर चाहिँ खतरा केटाहरूलाई भिडियो बनाइदिनु पर्यो भनेको त नि। ल हामी चाहिँ अब खैरे खोला आइपुग्यौँ है। यो चाहिँ खैरे खोला हो हाम्रो। यहाँदेखि चाहिँ छुट्टिन्छ क्या सानो खैरे र ठुलो खैरे। यता चाहिँ हाम्रो ठुलो खैरे हो, यहाँदेखि चाहिँ जुन छुट्टिने त्यहाँदेखि चाहिँ सानो खैरे। है यहाँ त चिल्लियो भने त छैन। ल एकजना मात्रै आयो त, अर्को केटाहरू चाहिँ कहाँ गयो? खतरा टाइपले आउँदैछ केटाहरू। है खोइ अर्को केटाहरू। यो खैरे खोला हो, यहाँ चाहिँ एकदम दामीको पानी। उता पनि धोएको छैन यार मैले।
तल देखिन्छ, हिँड्दै जानुपर्ने थियो, पारी जानुपर्ने थियो। खोला देखिरहेको छ बिस्तारै।
7जना जम्मा। लु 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 हिँडौँ न मामा, हिँडौँ न लु।
दामी छ बाटो त, अहिले चाहिँ ठिकै रहेछ। लागौँ लागौँ।
खरबनी भन्ने ठाउँमा आइपुग्यो है हामी चाहिँ।
उता हाम्रो दाजुले पनि सुरु गरिहाल्नुभयो।
टट्ट। अब
खतरा भ्लगर हो नि त हाम्रो दाजु पनि, हाम्रो पहिलादेखि नै।
हाम्रो भ्लग छैन नि त।
यता चाहिँ खतरा पिरो लागिरहेको छ। कस्तो जुम गर्दा त नदेखेको पो देखिरहेको छ।
भ्लगरहरू।
अलिक क्यामेरा आइहाल्ने क्यामेरा ल बोक्यो है।
ल मै अगाडि बढ्नुपर्ने हुन्छ होला। अब
हामी चाहिँ लागौँ
म चाहिँ लागेँ। अब चाहिँ ओह्रालै ओह्रालो छ हाम्रो बाटो, हामी जाने बाटो चाहिँ एकदमै ओह्रालो ओह्रालो। आमामामामामा, यहाँ त अप्ठ्यारो पनि रहेछ।
निस्किन्छ कि भन्ने चाहिँ डर हुन्छ, तर पानी परेको छैन, ठिकै छ। के भन्छ बाटो कस्तो छ यार, यस्तो छ बाटो, आम्मा बिग्रेको रहेछ नि त। आउँदाखेरि चाहिँ कसरी आउने हौ, झर्नु चाहिँ झरिन्छ कि जसो तसो, अनि आउँदाखेरि चाहिँ कसरी आउने भन्ने कुरा। अस्तिको पानीले चाहिँ ओभरै बिगारेको रहेछ कि बाटो चाहिँ। मकै चाहिँ यस्तो खतरा फलिरहेछ यार, त्यो बनाउन आँटिरहेको रहेछ यहाँ। ओ तलदेखि इनकेस बाइक आयो भने त गाह्रो हुने रहेछ यता यार, यो ठाउँमा त। हाम्रो एकजना भाइको ससुराली घर आइपुग्यो है यहाँ तल। पानी पनि पर्दैछ यार, यस्तो पानी पर्दैछ नि, बाटो त्यस्तै छ। आम्मा तल यो चाहिँ तमोर कोसी हो, तमोर नदी। कस्तो जिब्रो नि लक परिन्छ। सेफ नभएर चाहिँ बर्बाद भयो क्या, बर्बाद भयो। बाफ्रे दामी देखिन्छ है तमोर नदी तल बगिरहेको, यस्तो खतरा छ नि। माथि चाहिँ छिन्ताङ हो यो। अगाडि बढिरहेछन् साथीहरू। यता अलिक पानी परिरहेछ क्या खतरामा, दामी बगिरहेछ है तल त नदी। यता धाप हो, यता गोसाइकै बगिरहेछ। तल कोसीको भाग चाहिँ यस्तो दामी छ। ठाउँ चाहिँ आज 6वटा बाइकमा 7जना बाटो त बाफ्रे चिप्लिने चाहिँ डर हुन्छ क्या यस्तोमा चाहिँ। यहाँ चाहिँ एकछिन
कोसी त
भाइहरू, म चाहिँ अर्को बाइक
रिजर्भ भयो पानी परेको कारणले गर्दा।
पानी परेर गाह्रो छ हौ। केटाहरू पनि हालत त्यस्तै छ।
एकछिन पर्नुपर्छ।
यता पनि हाम्रो राजन दाई भ्लग अनि यता पनि दिवस दाई।
हामी चाहिँ एक बिसाउनी लाएर
एकछिन त अलिकति बाङ्गो भयो जस्तो लाग्यो।
अब हामी चाहिँ लाग्दैछौँ। अर्को 3जना चाहिँ गइसक्यो।
ठिकै होला, ठिकै होला। अघि चाहिँ अलिक
फेरि हामी चाहिँ अगाडि बढ्यो है। अगाडि 3जना चाहिँ अगाडि गइसक्यो, हामी 4जना चाहिँ यहाँ पछाडि छौँ। पानी परिरहेछ, ओह्रालो बाटो छ, चिप्लिँदैछ, गाह्रो छ हौ। गाउँघरको बाटोहरू यस्तै हो। हामी चाहिँ अहिले ठ्याक्कै हो सागुरी गढी, कति नम्बर हो थाहा छैन, तर यो खरबनी भन्छ चाहिँ खरबनी नै होला जहाँसम्म लाग्छ मलाई। म चाहिँ अलिकति अगाडि हेरेको, अनि अझै 3जना चाहिँ अगाडि गइसक्यो। तमर नदी चाहिँ यहाँ तल छ। अगाडि बढ्यो है मेरो अगाडि। बाटो त डेन्जर रहेछ यार, कसरी आउनु हौ अब फर्किँदाखेरि चाहिँ यार, चिन्ता लागिरहेछ मलाई चाहिँ। फेरि हिलो रहेछ यार, कस्तो हुँदो रहेछ हिलोमा चाहिँ। आमामा, पुरा चिप्लेर म झन्डै झन्डै लडेको यार। आमामा, केटाहरू चाहिँ अगाडि भागिरहेछन्, म चाहिँ बिस्तारै पछि पछि आइरहेको छु आउन चाहिँ। हाँसहरू बाटो चाहिँ बढाएको रहेछ क्या यता चाहिँ। अनि खै कस्तो छ अब हेर्दै जाउँ के हुन्छ है। यहाँ हामी चाहिँ यहाँ तल पुग्नुपर्ने हुन्छ। यहाँ तलदेखि चाहिँ यहाँ पारी आप्लिन चाहिँ यहाँ पारी त होइन, यता पो होला।
यता उता यता यता हो, यता पारी छ, उता गोपालपुर भयो।
हैट केटाहरू त तुफान यार, अप्ठ्यारो बाटो। मेन चाहिँ आँप लिन हिँडेको, आँप पाइन्छ पाइँदैन थाहा छैन, त्यही पनि हामी निरन्तर अगाडि चाहिँ बढिरहेछौँ। हाम्रो गन्तव्य चाहिँ तमोर नदी पारी छ, पक्की पुल चाहिँ छैन कि, तर हामीले चाहिँ पुलै क्रस गरेर जानुपर्ने हुन्छ। पर ओह्रालो ओह्रालो यार बाटो त कस्तो नजिक नजिक टर्निङहरू पनि। आमा, यो हो नि त फेरि बाटो त, यो हो नि त बाटो। राइट, गाउँघरको बाटो यस्तो हुन्छ, के गर्ने हो। यहाँ चाहिँ कस्तो रहेछ? ओ के के रहेछ केटाहरू त सबै गयो। कहाँ पुगिसक्यो झन् हौ केटाहरू त। पनि पर्खाउनु पर्ने हुन्छ केटाहरूलाई। एकजना भाइ चाहिँ पछाडि नै छ। यो चाहिँ काभ्रेको घडी है साथीहरू। यहाँ चाहिँ जय कृष्ण पार्वती, जय कृष्ण गोदावरी, गोदावरी। चराहरू पनि पुरा राम्रो पऱ्यो भने चाहिँ भरे ओभर डेन्जरै हुन्छ। है। यहाँ चाहिँ पुल लाग्यो भने चाहिँ दामी देखिने रहेछ क्या। यहाँ चाहिँ यस्तो छ तल, यहाँ हामीले चाहिँ छेउ छेउमा बाइक कुदाउनु पर्ने हुन्छ।
खस्छ कि भन्ने डर लाग्यो यार। ए कस्तो पानी पर्दैछ यार, यो पानी पऱ्यो भने त खोला तर्न सकिँदैन यार। तर धेरैजना छन् कि पानी पऱ्यो, सबै भिजिसक्यो। अगाडि जाने हामीलाई चाहिँ राम्रो थियो कि पानी परेर बिजोग हुन्छ यार। आज त मौसम त पर्दैन होला भन्दा भन्दै ए गएको रहेछ। यो चाहिँ टुदी भन्ने ठाउँ आइपुग्यो है हामी चाहिँ। तातो पानी पनि भन्छ। यता चाहिँ काभेलीको त्यो ठ्याक्कै पर मूलघाट छेउमा पुग्छ। त्यही पानी परेको यतै पानी नपरेको कस्तो के भएको यस्तो। केटाहरूलाई भेट्नै नसकिने यार। पऱ्यो भनेको साथीहरू फेरि आइपुग्छ। होइन केटाहरू यहीँ थियो क्या, टोलीहरू यहीँ होला सबै। बाटो यस्तो छ फेरि, आम्मामा हेरौँ भने केटाहरूलाई चाहिँ हामीलाई पर्नु पर्छ होला क्या। बाटोको हालत यार यस्तो खराब छ यो बाटो। हामीले चाहिँ काभेलीको यहीँ क्रस गरिसक्यो। यहाँ तिनजना तल रहेछ क्या भयो। यहाँ ज्वाइँ माथि दुईजना। ए यस्तोमा लड्यो भने त यहाँ चाहिँ फेरि कस्तो धुलो उडेको क्या। टोलीहरू अगाडि बढिरहेछन्। यहाँ पहिला चाहिँ धुलो थियो, अहिले चाहिँ रहेनछ। यो तातो पानी भन्ने ठाउँमा हामी चाहिँ आइपुग्यो। चाहिँ कस्तो छ चाहिँ अगाडि बढेर चाहिँ पुरा केटाहरूलाई भिडियो बनाउनु पऱ्यो भनेर सोचिरहेको।
यस्तो अप्ठ्यारो छ। ल धान पनि काटिसकेछ नि यतातिर त आउँदैछन् हौ सबैजना।
क्यामेरामा त सबै पानीहरू मात्रै देख्छु त।
अब एकजना बाँकी नै। हजुर आप त अनि बाटो त आफ्नै फलेन भन्छ, के गर्नु, आइहाल्यो यत्रो टाढा, फलेन भने पनि के गर्नु। अब यसो रमाइलो चाहिँ भयो साथीभाइहरूसँग, त्यति हो। समय छिक्यो भने त सबै जान्छ है। सानेर जानु चाहिँ मजाले। बाटो त कहाँ छिरेको थेट धेरै बाटो जस्तो पनि छैन यार यहाँ त, के हो यस्तो आमामा,
लास्टै बाटो त
गाह्रो छ। धेरै अप्ठ्यारो छ नि त हो बाटो। यहाँ हेरौँ त अब कस्तो रहेछ यो। थेट, तर यो सिङ्गललाई चाहिँ सजिलै हुन्छ। ब्रेक छैन भने चाहिँ यो ठाउँमा चाहिँ यो बाटोमा चाहिँ सकिँदैन यार। ब्रेक चाहिँ हुनै पर्छ क्या, ब्रेक त बाटै बब्बालै हुनुपर्छ। आमामा, यहाँ फेरि यस्तो झर्नुपर्ने हुन्छ यार। ए गोप्पिएको छ, ब्रेक चाहिँ हुनु पऱ्यो क्या। परपट्टिको चाहिँ ब्रेक भयो भने चाहिँ जस्तोमा पनि कुदाउन चाहिँ केही लाग्दैन क्या मलाई चाहिँ, जस्तै बाइक होस् ब्रेक चाहिँ फेरि हुनु पर्यो दामी तरिकाले। ब्रेक भएन भने चाहिँ गाह्रो हुन्छ यस्तो ठाउँमा। बाफ्रे। ओइ ल यहाँको दोकान पनि रहेनछ यसपालि त यार।
पानी बडो चार्जको लागि
गरेको हेर्नु न अब यो
जति महँगो नत्र हुँदैन त।
हुँदैन हुँदैन, जति महँगो त्यो अनुसार हुन्छ।
मामा हाम्रो
यता हेर्नुहोस् न नैबाट भात
इन्टरभ्यू लिनु पर्यो नि मामा।
मक्सरको गाई चाहिँ
हाम्रो आप कता?
हाम्रो ऊ यहाँ देखाउनु त छ त
आफू बिचमा
ल्याएर छ मलाई मको इटहरीमा ठाक्नु मालदामा
मालदा
मालदा छ।
चर्को सुयाङ मालदामा हो मालदामा नाम नुयामा फुङफुङमा
टेम्दा बुवा मामा,
फोस्रे होला
आमामा टेम्दा बुवामा
बस्रे मेरा बोक्यो किन
ए मको यो गैरी
यत्रो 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 नि
हन किन नहनी लाम्चो लाम्चो रहेछन्।
मेन्यु चाहिँ गैरी
यत्रो यत्रो हुन्छ अरे दुई हातले समात्ने के यसरी
अँ तर को सुयाङ
भलिबल जत्रो
मेनली गैरी यो मको
बा
यत्रो यत्रो
टनी टाक्से
टोक्रो डल्ले डल्ले पो होइन तर फाक्का केरा दिन नाम गनाम
यत्रो यत्रो चाहिँ हुन्छ। हाम्रो
भन्नु
अब पानी रोक्यो।
सुन्दाले सुन खोइ टुमा छ भने युमा त्यो हुन्छ रातो ठिक ठाउँमा। यो पट्टि फेरि त्यो मालदालीको आइरम 12 मान्छे
दुईटा जति पर्दा लिएर
हजुर।
हामी चाहिँ यो बाटो आएको, अब जानुपर्ने त्यसरी यसरी यसरी पारीभित्र 5-6 मिनट मात्रै लाग्ने, पानी परे माथि फेरि सफा भइसक्यो है। घरमा कोही छैन। यो चाहिँ मेरो बाइक भनेर भन्नु हुँदैन, यो घरको कोसी चिम्रा है, यहाँ चिम्रा पुल यो चाहिँ। माथि चाहिँ बबल पानी परेछ है, कालो न कालो पहेँलो न के कस्तो भन्नु अब धमिलो। हेर्नुहोस् त साथी हो, यो भालेको दुई दुईवटा गर्लफ्रेन्ड छ, खोइ हाम्रो चाहिँ एउटै छैन त हौ। बा यो भाले के भएको, दुई दुईवटा पुरी, ओ पर एउटाले बोलाइरहेछ, के भएको दुई दुईवटा तरुनी घुमाएर यो भाले मा बोका रहेछ यो भाले त नि। यो भाले साह्रै बोका। भालेको गर्लफ्रेन्ड